श्री परमात्मने नमः। शुभ प्रभातम। आदरणीय सम्पूर्ण दर्शकवृन्दहरू सबैलाई राधे राधे टक्राउँदै हामी आज 2082 साल माघ महिनाको शुक्ल पक्षको आज जया एकादशी अर्थात् भीमा एकादशीको प्रातःकालीय कार्यक्रममा सहभागी भएका छौँ। सबैजनालाई एकादशीको माध्यमबाट यो प्रत्यक्ष प्रसारणमा प्रस्तुत गर्ने क्रममा सबैलाई राधे राधे टक्राउँदै हामी हाम्रो नियमित सत्सङ्ग कार्यक्रम एकादशीको आज कथा प्रवचन कार्यक्रम यहाँ नजिकै काठमाडौँ चाबहिल मैजुवाल निवासी विष्णुप्रसाद र दिलु जोशीका निवासमा आयोजना हुँदैछ। सँगसँगै आजै सङ्खुवासभा जिल्लाको खाँदबारीमा हाम्रा पण्डित केदारनाथ ढकालको मुखारबिन्दबाट वाचन हुँदैछ। यसै गरी हाम्रा यो अभियानका विशेषकर्ता विष्णुदेवी पाण्डेको नेतृत्वमा हाम्रो जो गुल्मी जिल्लाको पाँदी आश्रममा पनि सञ्चालन हुँदैछ। र आदरणीय भक्तजनहरू, हामीले यो अभियान 2079 साल तब मङ्सिर महिनाको 12 गतेबाट शुभारम्भ गरेका थियौँ, जबकि हरेक व्यक्तिले एकादशीको व्रत अनिवार्य बसौँ, सम्भव भए निराहारी बनाउँ, नभए फलाहारी गरेर फलाहारी बसेर अनि द्वादशीको दिन 100 रुपियाँ लोक कल्याणका लागि समर्पण गरौँ। तब मिले नजिकै भएका ब्राह्मण सन्त महात्मालाई दिउँ, नभए संस्थागत रूपले जम्मा गरौँ भन्ने अभियानको साथ हामीले जम्मा यो शुभारम्भ गरेको अभियानमा आज यहाँ आइपुग्दा लगभग 241 जना लगभग सदस्य हुनुभएको छ र सबैजना सदस्यहरू जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ सबैजनाको मनोकामना सिद्ध होस् र सबैजनाले प्रत्येक एकादशीको 100 रुपियाँको दरले छुट्याइरहनु भएको छ र आफूले छुट्याएपछि अरूलाई पनि यो विषयको चर्चा गर्नुहोला, विशेष जानकारी दिनुहोला। सकेसम्म बृहत रूपमा गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीमा सत्सङ्गको अभियान चलाउँ। सबैका गाउँमा, सबैका घरमा यो सत्सङ्ग कार्यक्रम सञ्चालन गरेर एकादशीको विशेष महत्त्व प्रकाश गरौँ, हाम्रो अभियान हो। र आदरणीय भक्तजनहरू, एकादशीको व्रत बसेपछि द्वादशीको दिन अनिवार्य नै व्रत पारायण गर्नुपर्छ। तब व्रत पारायण गर्न सक्षम र हामी सबै समर्थन नभएको कारणले गर्दा हामी सबैले 100 रुपियाँ गुरुलाई समर्पण गर्ने, त्यही गुरु भेटीबाट यो एकादशी सञ्चालन गर्ने भनेर आयोजना गरेका थियौँ। र आज देशभरिबाट हामीलाई हेरिनुभएका सम्पूर्ण भक्तजनहरूलाई तब यथायोग्य नमन टक्राउँदै म कथा प्रवचन तपाईँहरूलाई अहिले 10 बजेपछि हाम्रा विष्णुप्रसाद जोशीका निवासमा आयोजना हुने सत्सङ्ग कार्यक्रममा वाचन गर्नेछु र अहिले तपाईँहरूलाई पारायण श्रवण गराएर प्रातःकालीय आनन्द प्रदान गर्नेछु। किनभने भगवानको वाणी भएको छ, शौनकादि ऋषिहरूले सोध्नुहुँदा सुत पौराणिकले आज्ञा गरी बक्सिया छ, हे शौनकादि ऋषिश्वर हो, सम्भव भए एकादशीका हरेक एकादशीको व्रत बसेर व्रत प्रतिष्ठा पनि गर्नुपर्छ। यदि सम्भव हुँदैन भने एकादशीका दिन बिहान नित्य स्नान सकेर पूजा कोठामा बसेर वर्ष दिनभरिको एकादशीका नाम मात्रै श्रवण गर्नाले पनि व्रत पारण गरेको पुण्य पाइन्छ भनिएको छ। त्यसो भएर म एकचोटि तपाईँहरूको व्रत सम्पन्नताको कामना गर्दै म वर्ष दिनभरिको एकादशीका नाम श्रवण गराउँछु। कुनै वर्ष 24वटा एकादशी हुन्छ भने कुनै वर्ष 26वटा एकादशी हुन्छ। र आदरणीय भक्तजनहरू, अब आउने 2083 साल ज्येष्ठ महिनामा अधिक मास अर्थात् पुरुषोत्तम महिना आएको हुनाले गर्दा अब आउने वर्ष चाहिँ एकादशी 26वटी पर्छन् र अहिलेको वर्ष भने 24वटी मात्रै एकादशी थिइन्। र अब अहिले ओम नमो भगवते वासुदेवाय। सुत उवाच अथ द्वादश मासेषु एकादश्यो भवन्ति या अधिके मासे चाप्यन्य ये च द्वे भवत अशुभे एवं षड्विंश संख्याका एकादश्यो भवन्ति हि तासां नामान्यहं वच्मि शृणुध्वं सुसमाहिताः। उत्पन्ना मोक्षदा चापि सफला पुत्रदा तथा सतिलाख्या जयाख्या च विजया मलकी तति च पापमोचनिकाख्या च कामदा च वरुथिनी मोहिनी च पराख्या च निर्जला योगिनी तथा विश्वदेव सशैनी पवित्रा पुत्रदा त्वजा परिवर्तिनिन्दिराख्या च तथा पापाङ्कुशरमा। देवोत्थानीति च प्रोक्ता चतुर्विंशति नामभि द्विचाप्यधिकमासस्य पद्मिनी परमेति च।
अन्योर्थानि च नामानि सर्वासां इति निश्चितं तद्धि सर्वकथाभिस्तु स्फुटतां यस्यति ध्रुवं। व्रत उद्यापनं चासां यदि कर्तुं न शक्नुयात् तासां सङ्कीर्तनाम्ना सद्य तद् फलमाप्नुयात्, सद्य तद् फलमाप्नुयात्। ॐ नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरोधाय नमः सङ्कर्षणाय च। त यसरी हामीले वर्ष दिनभरिको एकादशीको नाम श्रवण गर्यौं र अब आज चाहिँ माघ महिनाको शुक्ल पक्षको एकादशी, जसलाई दुईवटा नाम छ। तब लोकको भाषा अनुसार अहिले आजको एकादशीलाई भीमा एकादशी भन्ने चलन छ भने तब एकादशी महात्म्यको भने अनुसार आजको एकादशीको नाम जया एकादशीका नामले विख्यात भएको छ। म आज माघ शुक्ल एकादशीको नाम र त्यसको महत्व तपाईका बीचमा पाठ पारायणबाट श्रवण गराउँछु र कथा वाचन भने 10 बजेपछि हाम्रो विशेष कार्यक्रममा प्रस्तुत हुनेछ। ओम नमो भगवते वासुदेवाय। अथ माघ शुक्ल एकादशी कथा। युधिष्ठिर उवाच। साधु कृष्ण त्वया प्रोक्ता आदित्य आदिदेव जगत्पते सुधिरा अन्धराश्चैव उद्भिदाश्च जरायुजा तेषां कर्ता विकर्ता च पालक क्षयकारक माघस्य कृष्णपक्षे तु षट्तिला कथिता त्वया। शुक्ले च एकादशी या च कथयस्व प्रसादत किं नाम को विधि तस्या को देवस्तत्र पूज्यते। श्री भगवान उवाच। कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहरा परा पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी तेनैव तस्या व्रते तृणे प्रेतत्वं जायते नृणां नात तर परतरा काचित् पापाग्नि मोक्षदायिनी यतस्मा कारणात् राजन् कर्तव्यं प्रयत्नतः। श्रूयतां राजशार्दूल कथा पौराणिकीं शुभां पङ्कजे च पुराणस्य महिमा कथितो मया। यदा एकदा नागलोके वै इन्द्रो राज्यं चकारः देवाश्च तत्र सौख्येन निवसन्ति मनोरमे पीयूषपाननिरता अप्सरोगणसेविता नन्दनं तु वनं तत्र पारिजातो पशुभितम्। शुद्धगानं न गायिता चित्तभ्रम समन्वितौ बद्धदृष्टिकथा न्यूयं कामबाणवशं गतौ। श्री परमात्मने नमः। हरे नमः। रमयन्ति रमन्त्यत्र अप्सरोभिर्दिवौकस एकदा रममाणसौ देवेन्द्र स्वच्छया नृप नर्तयामास हर्षांस 50 कोटिनायका गन्धर्वा तत्र गायन्ति गन्धर्व पुष्पदन्तक। चित्रसेना च तत्रैव चित्रसेना सुतस्तथा मालिनीति च नाम्ना तु चित्रसेना स कामिनी। मालिन्यां तु समुत्पन्न पुष्पवानिति नामत पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामत। गन्धर्वी पुष्पवत्याख्या माल्यवत्यातिमोहिता कामस च शरीतिष्णै वृद्धाङ्गी सा बभूवः। तया भावैकटाक्षैश्च माल्यवां च वशीकृत लावण्यरूपसम्पन्ना तस्या रूपं नृप शृणु। बाहु तस्यार्थो कामेन कण्ठपाशो कृपामिव चन्द्रवधूवदनं तस्या नयने श्रवणायते कर्णौ तु शोभितौ तस्या कुण्डल्याभ्यां नृपोत्तमः। कुण्डलाभ्यां नृपोत्तमः। हरये नमः। नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। कम्बुग्रीवायुता चैव दिव्याभरणभूषिता पिण्डोन्नतौ कुचौ तस्या मुष्टिमात्रं च मध्यमां नितम्बौ विपुलौ तस्या विस्तीर्णं जगनस्थलं चरणौ शोभमानौ तौ रक्तोत्पलसमद्युति। ईदृश्या पुष्पवन्त्या च माल्यवानिति मोहित शक्रस्य परितोषाय नृत्यार्थं तौ समागतौ गायमानौ च तौ तत्र अप्सरो गणसङ्गतौ।
श्रुतगानं न गायेतां चित्रभ्रम समन्वितौ भद्रदृष्टि तथा निर्णयं कामबाणवशं गतौ ज्ञात्वा लेखर्षभस् तत्र सङ्गत मानसं तयो तालकाल क्रियामान लोपाघीता भवञ्जनात् चिन्तयित्वा तु मघवा ह्यवज्ञानं तथा मन कुपितः च तथो तयोरित्थं शापतस्यानिदं जगौ धिग्वां पापरतौ मूढा भाग्यभङ्गकरौ मम युवा पिशाचौ दभवतौ दम्पतिरूपधारिणौ मृत्युलोकमनुप्राप्तौ भुञ्जमानौ भुञ्जानौ कर्मण फलम् एवं भगवता सप्ता भुवौ दुःखित मानसौ। हिमवन्त मनुप्राप्त बिन्द्रशाप विमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च सन्तप्त मानसौ तत्र महाकृच्छगता भवौ गन्धरसं च स्पर्शं च न जानन्तौ विमोहितौ पीड्यमानौ तु दाहेन देहपातकरेण च तौ न निन्द्रासुखं प्राप्तौ कर्मणा तेन पीडितौ परस्परं बाधमानौ चेरतुर्गिरिगौभरं पीड्यमानं तु शीतेन तुषार प्रभरेण तौ दन्तघर्ष प्रकुर्वाणौ मरोमाञ्चित वपुर्धरौ उचे पिशाच सीतार्थ स्वपत्नी तां पिशाचिकाम् किमाबाभ्यां कृतं पाप अत्यन्तं दुःखदायकं येन प्राप्त पिशाचत्वं स्वेन दुष्कृत कर्मणा नरकं दारुणं मन्ये पिशाचत्वं च गर्हितं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्ता परौ तत्र ह्यस्तं दुःखेन कर्षितौ दैवयोगातयो प्राप्त माघस्यैकादशी सीता जयानामिति विख्याता तिथिनामुत्तमा तिथि तस्मिन् दिने तु सम्प्राप्ते तावाहार विवर्जितौ आसाते तत्र नृपते जलपान विवर्जितौ न कृतौ जीवघातश्च न पत्र फलभक्षणम् अस्वस्थस्य समीपे तु पतितो दुःखसंहितौ रविरस्तं गतो राजं तथैव स्थितयो तयो। प्रातः चैव निशा घोरा दारुणासित कारणे विपमानौ तु तौ तत्र हिमेन च जडीकृतौ परस्परेण संलग्नौ गातयोर्भुजयोरपि न निन्दा न रति तत्र न च न तौ सौख्यमविन्दताम्। एवं तु राजशार्दूल सापिनिन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखी तयोर्निजगाम तदा निशा। जयायास्तु व्रते चीर्णे रातो जागरणे कृते तयो व्रत प्रभावेण यथा यासि तथा शृणु। द्वादशी दिवसे प्राप्ते ताभ्यं चीर्णे जया व्रते विष्णुप्रभाव नृपते पिशाचत्वं तयोर्गतं पुष्पवतिः मल्यमल्यवंश पूर्वरूपौ बभूवतु पुरातनस्नेहयुक्तौ पूर्वालङ्कार संयुतौ विमानमधिरूढौ ताव ताव सर्वगणसेवितौ स्तूयमानौ तुतः गन्धर्वै तुम्बुरु प्रमुखैस्तथा हावभाव समायुक्तौ गतौ नाके मनोरमे देवेन्द्रस्य गतो गत्वा च प्रणामं चक्रतुर्मुदा। तदा भेदौ तु तौ दृष्ट्वा मघवा विस्मितो ब्रवीति। इन्द्रवाच वदतं केन पुण्येन पिशाचत्वं विनिर्गतम् मम शापवशं प्राप्तौ केन देवेन मोचितौ। माल्यवानुवाच वासुदेव प्रभावेण प्रसादेन जयाया सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्ति प्रसादत इति श्रुता वचस्तस्य प्रतिवाच सुरेश्वर। इन्द्रवाच पवित्र पावनौ जातौ बन्दिन्यौ ममापि च हरिवासरकर्तारौ विष्णुभक्तिपरायणौ हरिभक्तिरताय च शिवभक्तिरतास्तथा अस्माकमपि हिते समर्त्या पूज्यवन्द्या न संशय। विहरस्तु यथा सौख्यं पुष्पवत्या सुरालये यतस्मात् कारणात् राजन् कर्तव्यो हरिवासरम् कर्तव्यो हरिवासर। जयाव्रतं तु राजेन्द्र ब्रह्महत्यापकापहारकं सर्वदानानि दत्तानि यज्ञास्तेन कृतं नृप सर्वतीर्थेषु सस्नात कृतं येन जया व्रतं यः करोति नरो भक्त्या श्रद्धायुक्तो जया व्रतं कल्पकोटि शतं यावत् वैकुण्ठे मोदते ध्रुवं पठना श्रवणा राजान् अग्निहोष्ट्रमा फलं लभेत्। पठना श्रवणात् राजन् अग्निष्टोम फलं लभेत्। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। श्री परमात्मने नमः। आदरणीय भक्तजनहरू, हजुरका सान्निध्यमा मैले एकादशीको महात्म्य महत्व प्रकाश गरेँ। कुनै पनि कर्म गर्दा व्रत बस्दा महत्व बुझेर कर्म गर्यो भने धेरै पुण्य मिल्छ। यदि महत्व नबुझिकन पनि कर्म गर्दा पुण्य त पाइन्छ, तर त्यसको पूर्णता फल प्राप्तिको लागि हरेक कर्मको महत्व बुझ्नुपर्छ। यसै कारण एकादशीको महत्व प्रकाश गर्नका लागि भगवान श्रीहरि वृन्दावन बिहारी श्रीकृष्ण परमात्मा भगवानले पाँच पाण्डवलाई काम्यक वनका बीचमा प्रस्तुत गर्नुभएको यो दिव्य कथा हो। जस्तै रणभूमिका बीच भगवान कृष्णले अर्जुनलाई बताउनु भएको अर्जुन गीता अर्थात् श्रीमद् भगवत गीता हो। र आपत परेर भगवानबाट बिछोडिन आँटे भएर आत्तिएका उद्धवजीलाई बताउनु भएको उद्धव गीता हो। त्यस्तै यो श्रीमद् एकादशी गीता हो। आदरणीय भक्तजनहरू, यो एकादशीको दिन व्रत बस्दा कति पुण्य पाइन्छ भनेर भगवानका परम प्रिय भक्त भएका युधिष्ठिर महाराजलाई स्वयं कृष्ण भगवानले वाचन गर्नुभएको हुनाले यसलाई एकादशी गीता भनेर मैले सम्बोधन गरेका छु। गीताको अर्थ हो गाउनु। यो कसले गाएको त भन्दा स्वयं कृष्ण भगवानले काम्यक वनका बीच पाण्डवहरूलाई श्रवण गर्नुभएको दिव्य कथा हो। जब पाण्डवहरू आपत परेर दुःख परेर वनवासीको यातना भोग्दै थिए, त्यसै बेलामा भगवान श्रीकृष्ण परमात्मा आफ्ना स्वजनलाई भेट्न जानुहुँदा पाण्डवको त्यो अवस्था देखेपछि भगवानका आँखा रसाए अनि दिक्क भएका भगवानले पाण्डवहरूलाई दुःखरूपी सागरबाट छुटाउनका लागि प्रस्तुत गर्नुभएको यो एकादशीको महत्व हो। त्यसो भएर हामी गृहस्थीहरूले सम्पूर्ण दोषबाट मुक्त हुनका लागि हरेक व्रत बस्न नसके पनि हामीले एकादशीको व्रत अनिवार्य बस्नुपर्छ। र आदरणीय भक्तजनहरू, एकादशीको व्रत बस्न साह्रै सरल छ, साह्रै सजिलो छ। एकादशीका दिन फलाहार मात्र गरे पनि हुन्छ। यदि सकिँदैन भने सूर्यास्त भएपछि एक छाक भोजन गर्दा पनि हुन्छ, तर अन्न भोजन गर्न भने हुँदैन। अन्न मात्र त्यागेर पनि व्रत उपासना गर्न सकिन्छ। सक्नेले त केही पनि नखाइकन उपासना गर्न सकिन्छ। सकिएन भने पानी, त्यो पनि सकिएन भने फलाहार गरेर पनि यो एकादशीको व्रत उपासना गर्न सकिने हुनाले यो सनातन व्रत हो। आदि दैविक, आदि भौतिक, आध्यात्मिक तीन प्रकारको तापबाट मुक्त हुनका लागि सत्व रज तम तीन गुणबाट माथि रहेका पूर्ण ब्रह्म परमात्मा निर्गुण तत्व प्राप्ति गर्नका लागि हामी गृहस्थीका लागि सबैभन्दा उत्तम व्रत हो एकादशी। एकादशीको दिन कसैले अग्लो दिन, कसैले भोलिपल्ट, कसैले तब यो वैष्णवको एकादशी, कसैले स्मार्तीको एकादशी भनिदिया हुनाले अलिकति समाजमा आपत्ति पनि छ। तर हामीले जुन दिन वैष्णवानाम एकादशी लेखेका छ त्यसै दिन व्रतवस्था हुन्छ। आदरणीय भक्तजनहरू, हामी सनातन वैष्णव हौँ, साम्प्रदायिक वैष्णव होइनौँ। त्यसो भएर सनातन वैष्णवहरूले जसले विष्णु प्रधान मानेर भगवानको पूजा गर्छ, पाञ्चै देवताको उपासना गर्छन्, यी सबैका लागि एकादशी महत्त्वपूर्ण छ। शिव प्रधान मान्ने, विष्णु प्रधान मान्ने, गणपतिको प्रधान मान्ने, देवीको प्रधान मान्ने, जोसुकै देवताको प्रधान देवता प्रधान मानौ, तर पञ्चायतन देवताको उपासकहरू सबैले एकादशीको व्रत बस्नुपर्छ। र सम्भव भएर सकिन्छ भने महिनामा 5वटा व्रत बस्नुपर्छ, नभए 2टा व्रत बस्नुपर्छ, 2वटा एकादशी। र एकादशीको व्रत बस्नुको अर्थ हो कि 11वटा इन्द्रियलाई नियन्त्रण गरेर भगवत सान्निध्यता प्राप्ति गर्नका लागि मनलाई नियन्त्रण गरेर बुद्धिको प्रभावबाट भगवत चिन्तन गर्ने एक प्रकारको माध्यम हो। त्यसो भएर हामीले एकादशीको व्रत चाहिँ बस्नै पर्छ। अब भयो व्रत बसेर उपासना गरेपछि दान दक्षिणाका कुरा आउँछ। दान दक्षिणा सक्नेले गर्ने हो, नसके दिनभरि फलाहार गर्ने, भरे साँझ धूपबत्ती गर्ने, भगवानको उपासना गर्दै सके रात्रिमा जागरण बसे, नसके भोलिपल्ट द्वादशीको दिन भएपछि यथायोग्य दान पुण्य गरेर नभए पनि बिहान उठेर नुहाई धोइसकेपछि भगवान श्रीहरिको वन्दना गर्दै नित्य पूजा सकेर भोजन गर्ने। यसमा कुनै अत्युक्ति र आपत्ति छैन। व्रत भनेको नियममा बस्नु हो। जो नियममा बस्छ त्यसका लागि सधैँ व्रत हो। बासी, सड्या, गल्या, माग्या, चोर्या, ठग्या, उछिटिया, पोखिया अनि कसैको भावदोष लागेको चिज हामीले कहिल्यै पनि खानु हुँदैन।
हामी शुद्ध सात्विकी कर्म गर्यौं भने हाम्रालाई सधैँ उपासना छ, त्यसमा पनि भगवत प्राप्तिका लागि सहज उपाय भनेको एकादशी हो। र एकादशीका कथा सुन्दै सुन्दै जानुभयो भगवानका परम प्रिय भक्त युधिष्ठिर महाराजले। अनि भन्नुभयो, प्रभु सर्तिला एकादशीका महिमा त सुने, यदि अब कृपा हुन्छ भने आउने एकादशीको नाम चाहिँ के हो भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभएपछि भगवानले भन्नुभयो, महाराज माघ शुक्ल एकादशीको नाम हो जया एकादशी। यसलाई भीमा एकादशी पनि भनिन्छ र यसको महत्त्वपूर्ण नाम भनेको जया एकादशी हो। र यो एकादशीको व्रत बसेर के पाइन्छ भनेर युधिष्ठिर महाराजले सोध्नुहुँदा भगवानले भन्नुभयो, महाराज यो अति राम्रो र महत्त्वपूर्ण इतिहास छ, यो पद्मपुराणमा लेखिएको छ। हो आदरणीय भक्तजहरू, सबै एकादशीको महात्म्य पद्मपुराणमा वर्णन गरिएको छ। भगवानले भन्नुभयो, पद्मपुराणको एउटा मनोरम इतिहास छ महाराज, सुन्नुहोस्। एकजना पुष्पवान नाम गरिएका गन्धर्व, पुष्पवती नामेको गन्धर्व जो अप्सरा र अनि माल्यवान नामेको गन्धर्वले पिशाचत्वबाट मुक्ति गर्नका लागि यो अज्ञानवश थाहा नपाएर पनि माघ शुक्ल एकादशीको व्रत उपासना भएको कारणले गर्दा पिशाचत्व मुक्ति हुनुभएको थियो। राजा इन्द्रको श्रापबाट मुक्ति पाएको यो दिव्य एकादशी हो भनेर राजा इन्द्रको श्रापबाट मुक्ति हुनका लागि तब पिशाचत्व प्राप्ति भएका पुष्पवती र माल्यवानले हिमगिरी अर्थात् हिमालयको पर्वतमा बसेर अज्ञानवश उपासना गरेको कारणले पनि प्रेतत्व मुक्ति भएको कथा सुनाएपछि राजा इन्द्रले आज्ञा गरिबक्सिया छ, नजानेर एकादशीको व्रत बस्दा पिशाचत्वबाट मुक्ति भयो भने जानी जानिकन जया एकादशीको व्रत बस्दा कति पुण्य पाइएला। यो विषयको प्रश्न तपाईहरूलाई पनि हो, आफैले अन्तरात्मा सोध्नुहोला। संसारमा लिएर के आयौं, लिएर के जान्छौं, लान भनेर आएको अरू केही पनि छैन। आउँदा हामीले पुण्यका प्रतापले मानव जन्म पाएका थियौं, जाने बेलामा त्यही पुण्य बढाएर लान सकिन्छ कि भन्ने अरू हामीसँग केही ध्येय छैन, त्योभन्दा अरू केही पनि विकल्प छैन। संसारमा जन्मिएपछि हामीले तब एउटै मात्र लक्ष्य के लिनुपर्छ भने जन्मने बेला आफू रुँदै आइयो, जाने बेलामा लोकलाई रुवाउन सकियोस्, लोकलाई कठैभरि भन्न बनाउन सकियोस्। यसका लागि तीर्थ, व्रत, दान, धर्म, पाटी पौवा, मठ मन्दिर निर्माण, धारा परेराको निर्माण, हर समाज सेवाको कार्यक्रम सँगसँगै आफूलाई परम तत्व परमात्मा मिल्नका लागि पनि कर्म गर्नुपर्छ। गृहस्थीका लागि त सबैभन्दा उत्तम कर्म यही हो, भगवानको नाम संकीर्तन सँगसँगै भगवत भक्ति उपासनाका कर्महरू। यही उपासनाका कर्मका विधि अनुसार एकादशीको महात्म्य वर्णन गरिएको छ। आदरणीय दर्शकवृन्दहरू, मैले एकादशीको विस्तृत वर्णन यहाँ गरिनँ, यति मात्रै हो। एकादशीको महात्म्य पाठ श्रवण गराए, सुन्नेका सकल मनोकामना सिद्ध होस्। यदि ऐपछिका एकादशीमा सम्भव हुन्छ भने हरेक एकादशीमा हामीले समय मिलाएर प्रस्तुत गर्नेछौँ। यदि समय मिलेन, प्रकृतिले त्यो साथ दिएन भने तपाईहरूले आजको एकादशीको खोजेर सुन्नुहोला। हामीले सम्पूर्ण एकादशीको नाम शुभारम्भमा पारायण गरेर सुनाएका छौँ। अहिलेलाई राधे राधे। यहाँसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँको गार्हस्थ्य जीवन सुखमय बनोस्, आनन्दमय बनोस् र आजको दिन मङ्गलमय रहोस् भन्ने शुभकामना दिँदै हाम्रो एकादशी सत्सङ्ग कार्यक्रम, जसको नाम हामीले कुनै संस्था दर्ता गरेका छैनौँ, हामीले दर्ता गरेको संस्था चाहिँ शान्तिकुञ्ज मधुबन धाम नेपाल हो र यो चाहिँ बृहत सत्सङ्ग तथा शान्ति समाज नेपालको नाममा हामीले देशभरि नै आयोजना गर्ने जो अभियान लिएका छौँ। हाम्रो यो अभियानमा साथ दिनुभएको छ अछामबाट। अछाम जिल्लाको ककटसादमा हाम्रा 16 जना सदस्य छन्, जसले कतिले आफ्नो रकम पूर्ण गरिसक्नुभयो, कतिले दिन बाँकी छ। त्यहाँ सबैजनालाई मेरो राधे राधे। यसै गरी हाम्रो सर्लाहीबाट 20 जना सदस्य बन्नुभएको छ। यसै गरी हामीले टोखामा महायज्ञ लगाएका बेलामा अभियान चलाएका थियौँ, जहाँ लगभग 26 जना सदस्य बन्नुभएको थियो। उहाँहरू मध्येबाट 2-4 जनाले सदस्यता भेटी पूर्ण गर्नुभएको छ, कतिपयकोसँग सम्पर्क भएकै छैन। उहाँहरू सबैलाई राधे राधे र एकादशीको कृपाबाट सकल मनोकामना सिद्ध होस्। यसै गरी हाम्रो पाँदी आश्रममा विष्णुदेवीको नेतृत्वमा लगभग 30 जना भन्दा बढी सदस्य बनाउनु भएको छ। सम्पूर्ण ती पाँदीमा सदस्य भएका सम्पूर्ण सदस्य महानुभावहरूलाई पनि राधे राधे र शुभ आशीर्वाद। र यसै गरी हाम्रो सङ्खुवा सभामा तब हाम्रा लक्ष्मी दिदी, लक्ष्मी भाउजू, सीता भाउजू लगायत सम्पूर्ण माताजीहरू, भाउजूहरू, आमाहरू सबैजनाले सदस्यता लिनुभएको छ, जसको नेतृत्व केदारनाथ ढकालले नेतृत्व गरेर त्यहाँ हरेक एकादशीको महात्म्य वाचन भइरहेको छ। सम्पूर्ण सङ्खुवा सभाबाट सदस्य हुनुभएका सम्पूर्ण भक्तजनको मनोवाञ्छा सिद्धि मिलोस्, भगवत कृपाको कामना। यसै गरी काठमाडौँमा पनि धेरै ठाउँमा सदस्य बन्नुभएको छ, जसमध्ये लोचन भजन परिवार कोटेश्वरमा धेरै सक्रियता साथ सदस्य बन्नुभएको छ। हाम्रो सुनिता दिदी महर्जनको नेतृत्वमा लगभग 30 जना भन्दा बढी सदस्य त्यहाँ हुनुभएको छ। र आजै मैले वाचन गर्न जाँदैछु चाबहिलमा, जहाँ दिलु जोशीको नेतृत्वमा 11 जना सदस्य बन्नुभएको छ। उहाँहरू 11 जनाको नेतृत्वमा आज दिलु जोशीका निजी निवासमा सत्सङ्ग कार्यक्रम चल्दैछ। र हामी आफैले यहाँबाट जोडिएर सदस्य भएका समग्र सदस्य संख्या 241 जनाको मनोकामना सिद्ध होस् र हामीलाई हेर्नुभएका सबैको मनोकामना सिद्ध होस्। सदस्य भएका र नभएका पनि हाम्रो नेपाल र विश्व ब्रह्माण्डमा रहेका सनातन धर्म प्रेमीहरूको मनोकामना सिद्ध होस् भन्ने कामना गर्दै मैले वैदिक दर्शन टिभी.com माध्यमबाट आज बिहान प्रत्यक्ष प्रसारण मार्फत तपाईँका बीचमा केही समय प्रस्तुत भएँ। सबैले साथ दिनुभयो, सुनिदिनुहोला, सेयर गरिदिनु होला र अनि राम्रा राम्रा कमेन्ट गर्नुहोला, अरू केही पनि नभन्नुहोला। राधे राधे नारायण जय एकादशी भन्नुहोला, किनभने म अरू त हेर्दिनँ अनि म त्यो नारायणै लेखे पनि हेर्न भ्याउँदिनँ र राधे राधे हेरेर लेखे पनि हेर्न भ्याउँदिनँ। म कुनै प्रतिक्रिया पनि दिँदिनँ, गाली गरे पनि र भगवानको चिन्तन गरेर वन्दना गरे पनि म प्रतिक्रिया नदिने हुनाले यी तोलाका वचन खोलामा भने जस्तै वचनलाई किन बिगार्नु। त्यसो भएर सबैजनाले कमेन्ट गर्दा नारायण राधे राधे, जय एकादशी, जय राष्ट्र, जय जननी, जय जनार्दन भनेर जो भगवानमा प्रेम छ त्यही भगवानको नाम सम्बोधन गर्नुहोला, आफ्ना इष्टदेवताको नामको जय गाउनुहोला। हस्त, यदि तपाईहरूलाई हाम्रा कार्यक्रम हेर्न मन लाग्छ भने हाम्रो वैदिक दर्शन टिभी.com माध्यमको युट्युब छ, त्यहाँ गएर हाम्रा हजारौं कथा प्रवचन सुन्न सक्नुहुन्छ। र यसै गरी हाम्रो वैदिक दर्शन युट्युब सँगसँगै हाम्रो टिकटक माध्यम पनि छ र आफ्नो हाम्रो व्यक्तिगत पण्डित रमेशप्रसाद सुवेदी नामको जो फेसबुक पनि छ। र एउटा हिँड्दा जाँदा जाँदा एउटा सूचना दिइहालौँ आदरणीय भक्तजनहरू, अब आउने माघ महिनाको 18 गतेबाट अर्थात् यही माघ महिनाको 18 गतेबाट पृथ्वीको पहिलो तीर्थ दिव्य भूमि बराह क्षेत्रमा हाम्रा लोचन भजन परिवार कोटेश्वरको आयोजनामा सञ्चालित 18 महापुराण मध्ये 18औं स्कन्द महापुराणको 5औं अवन्तिका खण्ड आयोजना हुँदैछ। उक्त महायज्ञमा सबैलाई हार्दिक निमन्त्रणा। सँगसँगै काठमाडौँभित्र रहेका सबै भक्तजनहरूलाई अर्को सूचना पनि दिइहालौँ। हाम्रो आउने रामनवमीमा समापन गर्ने गरी अर्थात् चैत महिनाको 6 गते हाम्रो मन्दिर निर्माण गर्छौँ भने चैत्र महिनाको 7 गतेबाट 13 गतेसम्म काठमाडौँको वनकाली सान्निध्य सुमार्गी भवनको 3 नम्बर हलमा हाम्रो महायज्ञको समापन यज्ञ हुँदैछ। अर्थात् स्कन्द महापुराणको नवम खण्ड अर्थात् हिमवत खण्ड नेपाल महात्म्य पाशुपत क्षेत्रको विशेष वर्णन गरिएको दिव्य कथाको आयोजना हुँदैछ। हामीले 2068 सालमा वनकालीमा महायज्ञ लगाएका थियौँ र आज भगवानका कृपाले फेरि 18-20 वर्ष पछाडि फेरि अर्को पुराणको आयोजना हुँदैछ। र त्यसो भएर सबैजनालाई आउने चैत्र महिनाको 7 गतेबाट 13 गतेसम्म काठमाडौँ पशुपतिनाथको सान्निध्य सुमार्गी भवनमा हार्दिक निमन्त्रणा गर्दै आजको एकादशीको महिमा विश्राम गरे। राधे राधे।